जय भोलेनाथ, जय शम्भु। हामी नेपालीहरूलाई एउटा उखान चाहिँ निकै नै लागू हुने गर्छ, माल पाएर पनि चाल नपाउने भन्ने उखान छ नि, त्यो साह्रै लागू हुन्छ। किन भन्दा हामीलाई माल भएर पनि हामीले चाल पाउन सकेका छैनौँ, तब हामीहरू एकदमै धेरै दुःखमा परेका छौँ। हामीहरूले सोच्छौँ कि एकमुखी रुद्राक्ष कहिले भेटिन्छ, कहिले भेटिन्छ, कहिले भेटिन्छ भन्छौँ। एकमुखी रुद्राक्षतिरको पछि नै हामीहरू लाग्छौँ, किनकि त्यो रुद्राक्ष महँगो पर्छ, महँगो बन्छ अथवा महँगोमा बिक्छ भनेर हामीहरू पैसाकै पछाडि लागिरहेका हुन्छौँ। तर आज म यस्तो रुद्राक्षको बारेमा हजुरलाई जानकारी दिँदैछु, एकमुखी भन्दा पनि अझै धेरै लाभकारी हजुरका लागि रहन सक्छ। एकमुखी रुद्राक्षले रुद्राक्ष बेचेर मात्रै लाभ दिन्छ भने यो रुद्राक्षले त हजुरलाई बिजनेसमा लाभ दिन सक्छ, हजुरलाई कुनै पनि स्थानमा गएर फाइदै फाइदा दिन सक्छ र धनको मात्रै फाइदा होइन, प्रेमको फाइदा पनि दिनेछ र लाभै लाभ बनाउनेछ। भनौँ भने हजुरले यदि राम्रोसँग शुभ मुहूर्त पारेर धारण गरेको खण्डमा हजुरलाई करोडपति पनि बनाउनेछ। यो रुद्राक्ष खासै हजुरलाई गाह्रो पर्दैन लिनका लागि र धेरै महँगो पनि हुँदैन। र यो रुद्राक्षलाई यदि भनौँ भने हाम्रा नेपालीहरूका लागि चाहिँ धेरै एउटा उखान निकै महत्त्वपूर्ण रहन्छ, माल पाएको तर चाल नपाएको। अब अहिले पनि हजुरको घरमा त्यो रुद्राक्ष हुन सक्छ, तर हजुरले धारण गर्नुभएको छैन, हजुरले रुद्राक्ष धारण गर्नुभएको छैन अनि मनमा नै सोच्नुहुन्छ रुद्राक्ष धारण गरिसकेपछि झुट बोल्नु हुँदैन अरे, यो बोल्नु हुँदैन। नबोल्नुहोस् न झुट, तर धारण त गर्नुहोस्। अनि यस्तो हुन्छ अरे, उस्तो हुन्छ अरे, यो हुन्छ अरे, केही हुँदैन। हजुरले मजासँग सबैजनाले रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। हामी मानव हौँ, हामीबाट कहिले पनि गल्ती हुँदैन भन्ने कुराको ग्यारेन्टी छ। हामी गुरुहरूबाट पनि गल्ती हुन सक्छ, कुनै पनि व्यक्तिबाट यो कलियुगमा गल्ती हुन सक्छ। यदि रुद्राक्षको काम भनेको के हो भन्दा हाम्रा गल्तीहरूलाई निल्ने काम हो, अथवा हाम्रो गल्तीहरूलाई निलेर चाहिँ हामीलाई पापबाट मुक्त बनाउने रुद्राक्षको काम हो। झन् धेरै पापी बनाउने रुद्राक्षको काम होइन के। हामी गएर गङ्गाजीमा गएर स्नान गर्दाखेरिमा गङ्गाजी अपवित्र हुनुहुन्न, हामीलाई बरु पवित्र बनाउनुहुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ रुद्राक्षको बारेमा धेरै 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 भ्रान्तिहरू फैलाइएको छ, त्यो गलत हो। हजुरलाई इच्छा लाग्दा रुद्राक्षलाई मजासँग लगाउन सक्नुहुन्छ, श्रद्धा अनुसार, विश्वास अनुसार। जब हजुरमा भोलेनाथमा विश्वास छ, हजुरलाई रुद्राक्षमा विश्वास छ, हजुरले मजासँग लगाउन सक्नुहुन्छ। यति हो कि रुद्राक्षको अपमान हुने कुनै पनि कर्महरू नगर्नुहोला, रुद्राक्ष र भोलेनाथको अपमान चाहिँ नहोस्। र मैले कुन रुद्राक्षलाई भन्दैछु माल पाएर पनि चाल नपाउने भनेर, यो रुद्राक्ष विशेष तरिकाले भारत अथवा विदेशमा बस्ने, भुटानमा बस्ने नेपालीहरूका लागि धेरै प्रिय छ, तर हामीहरूले धारण गरिरहेका छैनौँ। किन भन्दा माल पाएर पनि हामीले चाल पाउन सकेका छैनौँ। त्यो रुद्राक्षको नाम हो, म हजुरलाई देखाउनेछु। त्यो रुद्राक्षको नाम रहनेछ सातमुखी रुद्राक्ष। यो हजुरले जुन देख्नु भएको छ यो रुद्राक्ष सातमुखी रुद्राक्ष हो। यो रुद्राक्ष धेरै कमले धारण गर्नुहुन्छ, तर यसको फाइदा कति धेरै छ भन्ने कुरा चाहिँ व्यक्तिहरूलाई खासै थाहा छैन। हजुरलाई अहिले साढे साती चलेको छ नि मकर कुम्भ मीन राशिलाई, यो रुद्राक्ष धारण गर्दा बित्तिकै साढे सातीले हजुरलाई छुन पनि सक्दैन। हजुरलाई अडिया शनि छ नि कर्कट र वृश्चिक राशिलाई, यो रुद्राक्ष धारण गर्दा बित्तिकै हजुरलाई कहिले पनि अडिया शनिले छुन सक्दैन। यदि हजुरको कुण्डलीमा नराम्रो ग्रह चलिरहेको छ, नराम्रा दशाहरू चलिरहेका छन्, शनिसँग सम्बन्धित कुनै पनि ग्रह नराम्रो चलेको छ भने यो रुद्राक्षलाई लकेट बनाएर धारण गर्नुहोस्। हजुरलाई कहिले पनि दुःख आउँदैन, कहिले पनि कष्ट आउँदैन। हजुरले सोच्नुहुन्छ होला यो धारण गर्दा बित्तिकै सबै चमत्कारी हुन्छ भन्ने कुरा चाहिँ होइन। चमत्कारी हुन्छ, हजुरले आफ्नो नराम्रो कर्मलाई छोड्नु पर्यो, नराम्रो आदतलाई छोड्नु पर्यो, यसमा विश्वास हुनु पर्यो, तब यसले असर यति धेरै दिन्छ हजुरका लागि त्यो सीमै छैन। त्यसैले गर्दा यो रुद्राक्ष हजुरले शुभ मुहूर्त पारेर गुरुदेवहरूले हजुरले भन्नुहुनेछ, शुभ मुहूर्त पारेर धारण गर्नुहोला। र यदि हजुरलाई सातमुखी रुद्राक्षको आवश्यकता छ भने मसँग पनि सातमुखी रुद्राक्षहरू सीमित मात्रामा छन्, केही मात्रामा छन्, 50 देखि 60 वटा मात्रै छन् ओरिजिनल। मेरो हातबाट नै टिपेर लिएर आएको रुद्राक्ष हो यो, मैले अरूबाट किनेको, डुप्लिकेट पर्ने भन्ने होइन। मैले एउटा भिडियो पनि राखेको थिएँ, फेसबुकमा, त्यहाँ मैले रुद्राक्ष केलाइरहेको भिडियो राखेको थिएँ। त्यही केलाउँदाखेरिमा चाहिँ भेटेको रुद्राक्ष हो। यदि हजुरलाई पनि धारण गर्नुपर्ने छ भने मैले यहाँ तल नम्बर राखिदिएको छु। हजुरलाई कसरी धारण गर्ने, के गर्नुपर्छ धारण गर्नका लागि हामीले कपीमै लेखेर हजुरलाई सही ठाउँमा, हजुरको ठाउँ जहाँ हो त्यहीँनिर सेन्ड गर्नेछौँ। हजुरले फोन गर्नुहोला, वाट्सएप र भाइबरमा एड गरेर हजुरले यसको बारेमा बुझ्न सक्नुहुनेछ। नम्बर यहाँनिर छ, तर यसलाई जरुर धारण गर्नुहोला। 2081 सालभरि साढे साती धेरैलाई रहेको छ, अढैया शनि पनि रहेको छ। हजुरलाई शनिले गाह्रो बनाएको होला, कसैलाई शनि नराम्रो छ भने थाहा नै छैन होला। शनि नराम्रो छ भने जीवनमा प्रगति कहिले पनि हुँदैन साथीहरू। झुटो आरोप लाग्छ, यदि हजुरले राम्रो काम गरे पनि झुटो आरोप लाग्छ, मनमा अशान्ति हुन्छ, काममा बाधा हुन्छ, धनको नाश हुन्छ, प्रेममा झगडा हुन्छ, कलह हुन्छ, यहाँसम्म कि आफैले आत्महत्या गर्न मन लाग्छ, जिन्दगी जिउन मन लाग्दैन, जिन्दगीमा चाहिँ बाँचे पनि एउटै नबाँचे पनि एउटै जस्तो लाग्न सक्छ। यति महत्त्वपूर्ण जिन्दगी। त्यसैले गर्दा हजुरले कसैलाई प्रेम गर्नुभएको छ भने उल्टै धोका खान सक्नुहुन्छ। कसैले राम्रो बनाउने सपना देख्ने भएको छ भने उसैले हजुरलाई नराम्रो सोच्न सक्छ। त्यसैले गर्दा सातमुखी रुद्राक्ष धारण गर्नु शनिका लागि अति राम्रो हुन्छ। शनि ग्रहका लागि अति प्रिय रुद्राक्ष हो यो। यदि यो रुद्राक्ष धारण गर्नुभयो भने हजुरहरू फस्नु पर्दैन, मुद्दा मामिलामा फस्नु पर्दैन। मुद्दा मामिलालाई सम्म पनि जित बनाउने रुद्राक्ष यो हो। त्यसैले गर्दा यो रुद्राक्षको धारण हजुरका लागि धेरै फाइदा छ, धेरै महत्त्वपूर्ण छ। र यसको बारेमा अन्य अन्य फाइदाहरू के के छन् यसको बारेमा पनि जानौँ। सातमुखी रुद्राक्ष माता लक्ष्मीको रूप हुन्छ। त्यसैले गर्दा लक्ष्मीको रूप भएको कारणले गर्दा हजुरलाई धनको कहिले पनि कमी हुँदैन र आर्थिक सङ्कटको दूर बनाउँछ यसले। हजुरलाई धनको समस्या छ, धन प्राप्तिमा समस्या छ भने आर्थिक समस्याबाट पनि सधैँका लागि मुक्ति बनाउन सक्ने क्षमता राख्छ। व्यापार बिजनेसमा उन्नति दिन्छ, नोकरीमा सफलता प्राप्ति हुन्छ, सरकारी जागिरको चाहना भएकाहरूका लागि लाभ दिन्छ र सातमुखी रुद्राक्षले हरेक जबहरूमा हजुरका लागि सपोर्ट गर्नेछ। कुण्डलीमा यदि शनि कमजोर छ, शनिलाई मजबुत बनाउनु पर्नेछ भने पनि हजुरले सातमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। अढैया शनि चलेकालाई अथवा साढे साती चलेकाहरूले पनि सातमुखी रुद्राक्षलाई धारण गर्न सक्नुहुनेछ। यसलाई धारण गर्दाखेरिमा आय वृद्धि हुन्छ, लक्ष्मीको विशेष कृपा हुने गर्दछ। महापुराणको अनुसार जो व्यक्तिले सातमुखी रुद्राक्ष धारण गर्छ त्यो व्यक्तिलाई शनिदेवको कहिले पनि कुदृष्टि हुँदैन। यो मैले भनेको छैन, यो महाशिव पुराणले भनेको छ। शिव पुराणबाट उल्लेख भएको कुरा हो। त्यसैले गर्दा यो एकदमै एकदमै फाइदाजनक छ। यसलाई धारण गर्ने विधि भने हजुरले अपनाउनु पर्छ। त्यत्तिकै हजुरले त्यो बिना मेसाले मसँग रुद्राक्ष छ मैले धारण गर्छु भनेर हुँदैन। यसलाई चाहिँ गुरुदेवहरूले शुभ मुहुर्त पारेर मन्त्र विधि गर्नुभएको हुन्छ, त्यो मात्रै रुद्राक्ष हजुरले लिनुपर्छ। त्यो रुद्राक्ष लिँदाखेरिमा हजुरलाई अद्भुत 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 लाभ दिनेछ, केही समयमा नै लाभ दिनेछ। हजुरले यसलाई चाहिँ अलरेडी हामीले यसरी बनाएर राखेका छौँ, किनकि हजुरलाई सजिलो होस् भनेर यो चाँदीमा बनाएर राखेका छौँ। यो चाँदीमा बनाइसकेपछि हजुरले यहाँनिर अब एउटा धागो अथवा लकेट केही राखेर आफ्नो शक्ति अनुसार हजुरले गलामा धारण गर्दाखेरिमा देख्दा पनि राम्रो हुन्छ र शनिदेवको विशेष कृपा पनि हुन्छ र शनिदेवको विशेष लाभ पनि मिल्नेछ र आउने समयमा हजुरहरू मालामाल बन्न सक्नुहुन्छ। विशेष गरेर कर्कट राशि, वृश्चिक राशि, मकर, कुम्भ र मीन राशिलाई त यसको अति आवश्यकता छ, अति आवश्यकता छ यसलाई लगाउने। र स्त्रीहरूले पनि रुद्राक्ष लगाउन मिल्छ, मिन्स भएको समयमा मात्रै उतारेर राख्नु, नत्र भने अन्य समयमा रुद्राक्षहरू धारण गर्न मिल्छ। रुद्राक्षले हामीलाई कहिले पनि नराम्रो असर गर्दैन, जसलाई पनि गर्छ राम्रो गर्छ, बरु पतितलाई पावन बनाउने गर्छ। पतितकोमा गएर रुद्राक्ष पतित भन्ने कुरा हुँदैन। त्यसैले गर्दा अहिले नै फोन गर्नुहोला यदि हजुरलाई आवश्यकता छ भने। यहाँनिर मैले नम्बर राखिदिएको छु। मैले नम्बर राखिदिनुको कारण के छ भन्दा हजुरहरू नठगिनुहोस्, किनकि बजारमा यसको फेक बिक्री भइरहेको छ अनेक नाममा। यसका डुप्लिकेटहरू धेरै बनाइन्छ, किनकि यो पाउन धेरै गाह्रो हुन्छ, अन्य जस्तो सजिलो हुँदैन, पाँचमुखी, चारमुखी, छमुखी जस्तो सजिलो हुँदैन सातमुखी। र धेरै महत्त्वपूर्ण भएको कारणले गर्दा यो इन्डियामा, भुटानमा, विदेशतिर धेरै जान्छ। त्यसैले गर्दाखेरिमा पनि यो रुद्राक्ष नेपाली धारण गर्नु, जहिले पनि रुद्राक्ष धारण गर्दा नेपाली गर्नु। यो इन्डोनेसिया, इन्डियाको त्यति असर गर्दैन, किनकि उताका रुद्राक्षहरू अहिले नेपालमा धेरै आएका छन्। त्यसैले गर्दा माल पाएर चाल पाउनुहोस् र सातमुखी रुद्राक्ष धारण गरेर शनिदेवको विशेष कृपालाई प्राप्ति गर्नुहोस् र भर्खरै यो नम्बरमा फोन गरेर रुद्राक्षलाई अर्डर गरिहाल्नुहोस् भन्दै म हजुरको साथबाट बिदा हुन चाहन्छु। जय भोलेनाथ, जय शम्भु।